फेक कुरा हो, झुटो कुरो फैलाइदिनु भएको। किनभने नो वर्क नो पेको नोटिस चाहिँ बेलुकाखेरि टाँसिदिनु भएछ। हामीलाई चाहिँ त्यो कुरोको जानकारी छैन श्रमिकहरूलाई चाहिँ। र मैले यो कुरो चाहिँ चौरस्ताबाट पनि भनेको थिएँ मिडियामै है, मैले सबै श्रमिकहरूलाई जनाएको थिएँ। त्यो चाहिँ एउटा श्रमिकलाई अत्तालाउने खालको, जस्तो कि श्रमिकले चाहिँ मर्मा कमान साँच्ची नै बन्द भएर चाहिँ भोलिको दिनमा हामी पत्ती टिप्छौँ भन्ने खालको चाहिँ अब उनीहरू चाहिँ एकदम आवेशमा आएर चाहिँ टिपोस् भन्ने एउटा षड्यन्त्र मात्र थियो। र हामीले चाहिँ भनेको थियो मर्मामा काम चल्दैछ नि, एलिफेसन लाग्दैछ, गोडाइ पनि छ, फडाइ पनि छ।
हाम्रो हुँदै थियो।
तर हामीले भनेको थियौँ हामी पत्ती जब पत्ती हामीलाई टिपाउनु हुन्थ्यो र चाहिँ हामीले भन्यौँ उहाँहरूलाई हामी पत्ती मात्र टिप्दैनौँ, किनभने जबसम्म हाम्रो 4% र 20%को एग्रिमेन्ट हुँदैन हामी पत्ती चाहिँ टिप्दै टिप्दैनौँ, किनभने हामी धेरै रोएको छौँ, श्रमिक भवनमा धेरै हामीले भोकभोकै खटेको छौँ र चाहिँ अबको सालमा चाहिँ यो नहोस् भन्ने मात्र गरेको थियौँ। तर उहाँहरूले चाहिँ एउटा नोटिस टाँसिदिएर चाहिँ मालिकले भन्नुहुँदै थियो। तर मलाई लाग्छ कि एउटा श्रमिकलाई नसोधिकन है त्यसरी नोटिस टाल्नु त मलाई त इलिगल जस्तो लाग्छ। तर पनि अब यो कुरोलाई पनि हामी अब निन्दा चाहिँ गर्नेछौँ एकदमै, किनभने कसरी उहाँहरूले चाहिँ नोटिस नसोधिकन टाल्नुभयो, किनभने श्रमिक त त्यहाँ त धेरै छ, तर पनि उहाँहरूले एउटा श्रमिकलाई त्यस्तो खालको षड्यन्त्र त गर्नु भएन नि त। तर हामी जाँदैछौँ, आज पनि हामी 8 बजीसम्म त्यहीँ मर्मामै थियौँ र भोलि पनि हामी एटेन्ड हुन्छौँ, किनभने हामी चाहिँ पत्ती बाहेक अरू काम चाहिँ एकदमै गर्नेमै छौँ। हामी पत्ती मात्र हामीले हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी टिप्दैनौँ भन्ने मात्रै राखेको छौँ मर्माको प्रत्येक श्रमिकले। तर अरू काम चाहिँ हामी भोलि लाग्यो भने भोलि नै गर्नेछौँ।
मर्मा चियाबारीको मुख्य मागहरू के के छ श्रमिकहरूको चाहिँ?
हाम्रो त धेरै छ नि, किनभने ग्रेजुटी हेर्नुहोस्, जब कि अब त्यो रेन फरेस्टबाट भिजिटहरू आउनुहुन्छ तब 2-3 जनाको ग्रेजुटी दिनुहुन्छ, तब कि एलसीले उहाँ म्यानेजरलाई बोलाउँदाखेरि हामीले प्रत्येकको ग्रेजुटी दिउँ भनेर झुटो कुरो भन्नुहुन्छ। तर ग्रेजुटी चाहिँ तपाईँहरू आउँदा पनि हुन्छ, एकदमै थाक लागेको छ, कति त मरि पनि सक्नुभयो। अन्त एउटा कुरो यो छ, हामीलाई पानी चिया दिनु हुँदै थियो, दुईवटा चियावाला हुनुहुन्थ्यो, उहाँहरू पनि हाम्रो दुईवटालाई नै निकाल्नु भयो।
चिया पनि बन्द गरेको छ।
अहिले हामीले आफै हाम्रै टोकरीमा पानी एक एक बोतल लान्छौँ र चाहिँ हामीले पानी खाँदै हामी पत्ती टिप्नुपर्छ। चियाको पनि हटाइदिनु भएको छ। अन्त तपाईँ दाउरा आयो, दाउराको छ, हाम्रो जुन टोकरीको छ तिरपल, उहाँ अहिलेसम्म पैसा हामीलाई हालेको पनि छैन।
टोपी, नाम्लो, तिरपल,
र चाहिँ हजुर
जुत्ताको पैसा हालेको छैन। कप
कति सालदेखि चाहिँ पाउनु भएको छैन तपाईँहरूले चाहिँ?
हामीले यो सालको र नाम्लो त झन् अझै हराइ पनि सक्यो।
धेरै धेरै साल भइसकिसक्यो।
हजुर अन्त बिहान
हामीलाई टोकरी पनि दिनु छोडेर टोकरीको पनि पैसा नै हालिदिनु थालेको छ अहिले। त्यो पनि टोकरीको पैसा पनि 120 रुपियाँमा, हामीले चाहिँ 300 रुपियाँ, हामीले 300 रुपियाँमा
बजारमा चाहिँ कति पर्छ टोकरीको दाम चाहिँ?
300 गम्बुट पनि 300 हो।
किन्नुपर्छ। अन्त हामीलाई 320को त हामीले गम्बुटै लाउनुपर्छ।
हजुर
भनेपछि अब तपाईँहरूको अब आउँदो दिनहरूमा चाहिँ कस्तो प्रकारको लडाइँ भन्नु मतलब धरनाहरू, यो जुन बोनस 4% बोनसको लागि पत्ती टिप्नु भएको छैन होइन, अब भावीमा चाहिँ तपाईँहरूको आउने दिनहरूमा चाहिँ कस्तो प्रकारको रणनीतिहरू हुन्छ तपाईँहरूको?
अब अहिलेसम्म त अब हामीले अब त्यस्तो खालको सरसल्लाह चाहिँ भएको छैन। र हामी अब यो कस्तो खालको अब त्यो गर्नु पऱ्यो भने चाहिँ हामी चारवटै डिभिजन बसेर अब गर्छौँ। अब के गर्नुपर्ने, बा धरनै गर्नुपर्ने हो कि बा कुद्नुपर्ने हो कि, त्यो चाहिँ हामी अब जब 4 डिभिजन बसेर हामी कन्फर्म भएर चाहिँ हामी तपाईँहरूलाई चाहिँ जानकारी दिन्छौँ।
हुन्छ, धन्यवाद।